नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट म्याग्नेटिक फिल्ड हेर्छौँ है। Magnetic field line, magnetic flux, Oersted discovery है, determination of current and magnetic field है, यिनीहरू हेर्छौँ है। हामीले कुनै पनि कन्डक्टरबाट हामीले इलेक्ट्रिसिटी पास गर्यो भने यसको वरिपरि के हुन्छ त भन्दा म्याग्नेटिक फिल्ड चाहिँ क्रिएट हुन्छ के है। यसले चाहिँ यो ओर्स्टेड डिस्कले चाहिँ के गरेको, डिस्कभर गरेको है। अनि यसको डिरेक्सन कस्तो हुन्छ त यो करेन्टको डिरेक्सनसँग भनेर हामीले यो डिरेक्सन अफ करेन्टमा चाहिँ हेर्छौँ है, करेन्ट एन्ड म्याग्नेटिक फिल्ड। ल अब हेरौँ हामीले म्याग्नेटिक फिल्ड लाइन के हो त। म्याग्नेटिक फिल्ड लाइन है, यो त हामीले सानैबाट पढिराखेको हैन। कुनै पनि म्याग्नेटको वरिपरि के हुन्छ, एउटा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ हैन। अब जसरी अब यो हाम्रो एउटा नर्थ र साउथ पोल भएको एउटा हामीले बार म्याग्नेट लियौँ र यसलाई चाहिँ हामीले फ्रीली झुन्डाइदियौँ है, कुनै पनि बिचमा राखेर फ्रीली झुन्डाइदियौँ भने यो नर्थ यो चाहिँ एन भएको चाहिँ यो नर्थ पोलतिर या नर्थ डिरेक्सनतिर, नर्थ पोल चाहिँ नर्थ डिरेक्सनतिर झुन्डिन्छ भने साउथ पोल चाहिँ साउथ डिरेक्सनतिर के हुन्छ, झुन्डिन्छ। फ्रीली हामीले जुन पनि डिरेक्सनमा राख्यौँ भने है, यता यसरी अब यसरी झुन्डाइदियौँ, यतातिर नर्थ राखिदियौँ, यतातिर साउथ राखिदियौँ, बिचबाट झुन्डाइदियौँ भने लास्टमा फर्केर फर्केर यही डिरेक्सनमा जान्छ है। यसलाई नै हामीले यो कसरी हुन्छ भन्दाखेरि यो म्याग्नेटिक फिल्ड लाइनले गर्दा भनेको हाम्रो यो म्याग्नेटिक फिल्ड चाहिँ कहाँबाट भन्दाखेरि नर्थबाट साउथ डिरेक्सनमा यसरी के हुन्छ त गएको हुन्छ है। के हुन्छ, यसरी के हुन्छ त गएको हुन्छ। यसलाई चाहिँ म्याग्नेटिक फिल्ड डिरेक्सन या म्याग्नेटिक फिल्ड भन्छ होइन। यो चाहिँ वरिपरिलाई चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ अनि हेरी गएको लाइन चाहिँ के हुन्छ त म्याग्नेटिक फिल्ड लाइन भनेर भन्छौँ है। हो ल म्याग्नेटिक हेरौँ है, पहिला म्याग्नेटिक फिल्ड लाइन हेर्नु भन्दा म्याग्नेटिक फिल्ड भनेको magnetic field is the area around a magnet, magnetic object or an electric charge in which magnetic force is exerted. मैले अघि भने नि इलेक्ट्रिक या कुनै पनि इलेक्ट्रिक करेन्ट पास गर्यो भने वरिपरि म्याग्नेटिक फिल्ड के हुन्छ त क्रिएट हुन्छ हो। त्यहाँबाट के हुन्छ, म्याग्नेटिक फोर्स एक्जर्ट हुन्छ। कुनै पनि इलेक्ट्रिक चार्ज, म्याग्नेट या म्याग्नेटिक अब्जेक्टबाट के हुने, त्यहाँबाट क्रिएट हुने एउटा म्याग्नेटिक फिल्डको एरियालाई हामीले म्याग्नेटिक फिल्ड भनिन्छ है। ल यसरी के यो कुनै पनि अब यो हाम्रो यो पोल भयो भने यसरी यो नर्थदेखि साउथसम्म के हुन्छ त यसरी गइरहेको हुन्छ कि। यो हामीले यसमा हेऱ्यौँ भने के हुन्छ त भन्दाखेरि हरेकचोटि है, हरेकचोटि के हुन्छ यो फिल्ड चाहिँ क्रिएट भएको हुन्छ है। ल अब हेरौँ त magnetic field line. Magnetic field line are the imaginary line है। भनेको यो इमेजिनेरी लाइन हो है। इमेजिनेरी भन्नाले यो त्यस्तो इमेजिनेरी होइन, हामीले देख्न सक्दैनौँ तर एक्जिस्ट चाहिँ हुन्छ है। Magnetic field line are the visual tool use to represent magnetic field है। एउटा भिजुअल म्याग्नेटिक फिल्ड हामीले छ है भनेर एउटा बुझ्नको लागि एउटा भिजुअल टुल हो क्या यो म्याग्नेटिक फिल्ड लाइन भनेको है। म्याग्नेटिक फिल्ड छ है भनेर एउटा हामीले लाइन बनाएको हुन्छ कि यहाँ छ, यहाँ छ, यहाँ यसरी गह, यहाँ यसरी गह भनेर एउटा भिजुअल लाइन बनाएको के। They describe the direction of magnetic force on a north monopole at any position है। यसले चाहिँ डिरेक्सन नर्थ मोनोपोल भनेको यो नर्थ पोलको चाहिँ डिरेक्सन दिन्छ नि त, किनभने नर्थदेखि के छ त साउथमा जान्छ हाम्रो यो म्याग्नेटिक फिल्ड लाइन चाहिँ है। त्यही भएर यसले के गर्छ त, यसले चाहिँ डिरेक्सन डिस्क्राइब गर्छ है। अनि हामीले यो नर्थको चाहिँ कुनै पनि सस्पेन्डेड झुन्डाइदियौँ भने नर्थ र साउथको डिरेक्सन पनि के गर्छ त यसले छुट्याएको हुन्छ है, पोजिसन दिन्छ है। हो, ए कसले गर्दा म्याग्नेटिक फिल्ड लाइनले या म्याग्नेटिक फिल्डले है। यो देख्दाखेरि सिमिलर सुनिन्छ तर एउटै हो। एउटा म्याग्नेटिक फिल्ड भनेको वरिपरि क्रिएट भएको एउटा फिल्ड हो, अनि लाइन भनेको हेऱ्यो लाइन छ नि एउटा दुईटा तिनटा, यो हामीले लाइन भन्छ एउटा दुईटा तिनटा लाइन भन्छौँ नि, हो त्यसलाई चाहिँ म्याग्नेटिक फिल्ड लाइन भन्छ। तर त्यो यिनीहरू त एउटा एउटै फिनोमिना हो खासमा है। अब प्रोपर्टिज हेरौँ है म्याग्नेटिक फिल्ड लाइनको। Magnetic field line never cross each other. अब जसरी यो लाइन छ नि, यो लाइन योसँग के छ प्यारल छ भनेको यो लाइन चाहिँ यसरी क्रस भएन नि त है, बुझ्यो। यो लाइन के चाहिँ के भइरहेको छ, यहीसँग यस्तो प्यारल गयो, यसरी क्रस भयो, कहिले पनि के हुन्न म्याग्नेटिक फिल्ड लाइन क्रस। अब यहाँ पनि हेऱ्यौँ भने कुनै पनि लाइन कसैसँग क्रस छैन नि त है, कुनै यतातिर गयो कुनै यतातिर गयो, यो के छ त एउटै प्यारल भएर के भयो हिँड्यो है। अनि अर्को के छ, density of field line indicate the strength of field है।
अब डेन्सिटी अफ फिल्ड लाइन भनेको अब हाम्रो यहाँ कतिवटा त्यो छ, हाम्रो यो यहाँ कति छ डेन्सिटी भनेको यहाँ लाइन कतिवटा प्रेजेन्ट छ त्यसले चाहिँ डेन्सिटी क्रिएट गर्छ भनेको यसको नजिक यहाँ धेरै फिल्ड लाइन हुन्छ नि त हैन। भनेको यहाँ नजिकतिर हामीले कुनै पनि चुम्बक या केही अब भाँडो या भनौँ कुनै पनि हामीले कुनै पनि म्याग्नेटिक फिल्ड या स्टिलको है कुनै पनि तान्ने चिजहरू गरेर राखिदियौँ भने यहाँ के हुन्छ त भन्दाखेरि एकदम छिटो तानिन्छ है। किन भन्दा यहाँ म्याग्नेटिक फिल्ड हो, यसको वरिपरि के हुन्छ त म्याग्नेटिक फिल्ड एकदम बढी क्रिएट गरेको हुन्छ। त्यस्तै गरी टाढा टाढा जाँदाखेरि यो म्याग्नेटिक लाइन फोर्स के छ यसरी टाढा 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 छ नि त होइन, यो टाढा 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 कति टाढा छ है, त्यसले गर्दाखेरि के गर्छ त्यसले स्ट्रेन जनाउँछ है। डेन्सिटी भनेको फिल्डमा कति छ त यसको है, अब यहाँ कति धेरै छ, अलि टाढा गयो भने कम छ भनेको म्याग्नेटिक फिल्ड चाहिँ यतातिर कम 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 लाग्दै जान्छ। Magnetic field line always make a loop है, यहाँ हामीले हेर्न सक्छौँ यो यस्तो खालको लुप बनाउँछ कि म्याग्नेटिक फिल्डले है। यो यहाँ पनि छ नि त यस्तो खालको एउटा गोलो एउटा के बनाएको त लुप बनाएर भन्यो। अनि यहाँ यतातिर भित्र पनि के गर्छ त एउटा यसरी यो म्याग्नेटिक फिल्ड लाइन हुन्छ कि हाम्रो यहाँ लेखेको छैन बनाएको छैन, तर भित्र पनि के हुन्छ यसले क्रस गरेको हुन्छ है यो म्याग्नेटिक फिल्ड लाइन चाहिँ। ल, Magnetic field line always emerge or start from north pole and terminated at the south pole. हो, यो चाहिँ नर्थ पोलबाट सुरु हुन्छ र साउथ पोलमा गएर सिद्धिन्छ म्याग्नेटिक फिल्ड लाइन है। ल, यो मैले अघि नै भनिसकेको थिएँ। ल यति छ हाम्रो म्याग्नेटिक फिल्ड लाइनको प्रोपर्टिजहरू। मैले यो इक्जाम यो यहाँ धेरै डिटेलमा चाहिँ सोधेको हुन्न, तर सिलेबसमा सोध्न सक्छ र यो एमसिक्यूमा है, एमसिक्यूमा सोध्न सक्छ भनेर मैले यो हजुरहरूले डिटेलमा भनिरहेको छु, यो हेर्नु होला है। यो यसको प्रोपर्टिजहरू सोध्न सक्छ, what is do mean by magnetic field line होइन, यसको प्रोपर्टिज दुई तिनवटा लेख्नु भनेर है। मैले यो हामीले सिधै त्यो कस्तो हुन्छ भन्दा सरहरूले सिधै त्यसमा जम्प गर्नुहुन्छ कि अब यो हामीले डिरेक्सन अफ करेन्ट होइन, यो यसको डेरिभेसनहरू सिधै जम्प गर्नुहुन्छ। मैले चाहिँ यो मेन स्टेप बाई स्टेपबाट हजुरहरूलाई बुझायो भने अलि पछि चाहिँ क्लियर हुन्छ। त्यो सुरुकै जानिने अन्त पछिको के जानिन्छ र होइन, हो त्यही भएर मैले चाहिँ यो चाहिँ डिटेलमा चाहिँ स्टेप बाई स्टेप प्रोसेसमा चाहिँ हजुरले दिएछु। प्लस नोट पनि छ है, यो नोट चाहिँ हजुरहरूले आफैले यही लेख्दा नि हुन्छ। मैले यहाँ लेखाएको सबै के छ त नोट हो, इक्जाममा यही लेख्नु है हजुरहरूले। ल, मैले नोटकै आधारमा हो पढाउने है, सजिलो हुन्छ नि त त्यही नोट त्यही हेर्दै त्यो पढ्दै गऱ्यो भने। अब म्याग्नेटिक फ्लक्स हेरौँ त। म्याग्नेटिक फ्लक्स यसलाई चाहिँ फाइले जनाउँछ के यसलाई है। म्याग्नेटिक फ्लक्स भनेको कुनै पनि म्याग्नेट नर्थ र साउथ डिरेक्सनमा हामीले के गर्यौँ भन्दाखेरि को बिचमा एउटा सिट ल्याएर राखिदिउँ या एउटा कुनै पनि पाना ल्याएर राखिदिउँ या कुनै पनि एउटा कन्डक्टर छ भने अनि त्यसको एरिया ए छ भने कति यहाँबाट पास हुन्छ त है, त्यसलाई नै के भन्छ म्याग्नेटिक फ्लक्स भन्छ है, बुझ्यो। अब जसरी हेरे त यो एरिया छ नि त, अब जसरी यहाँबाट नै म्याग्नेट पास भयो, यहाँबाट नै म्याग्नेट पास भयो, यसलाई काउन्ट गर्दैन, कहाँबाट पास हुन पर्यो यति एरियाबाट मात्रै कति कति म्याग्नेट पास हुन्छ त त्यसलाई नै के भन्छ म्याग्नेटिक फ्लक्स भन्छ। त्यही भएर म्याग्नेटिक फ्लक्स भनेको बी इन्टु ए भन्छ के है। यो भेक्टर यो डिरेक्सनमा नि भर पर्छ, त्यही भएर यसको डिरेक्सन राखेको हुन्छ। Magnetic flux is equal to magnetic field into area है। हो, यसलाई चाहिँ के भन्छ त म्याग्नेटिक फ्लक्स भनेर भन्छ कि यति एरियामा कति म्याग्नेट चाहिँ हाम्रो पास हुन्छ त है। अब यहाँबाट के छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ है, अब म्याग्नेटिक फिल्ड चाहिँ यहाँबाट के छ त भन्दाखेरि यसरी यो डिरेक्सनमा यताबाट यतै कति एङ्गल बनाएर हाम्रो पास भइरहेछ त भनेर हाम्रो यहाँ यो एरियामा कति म्याग्नेटिक फिल्ड चाहिँ यति एरियामा चाहिँ गछ, त्यसको चाहिँ क्रस प्रोडक्टलाई हामीले के भन्छ त म्याग्नेटिक फ्लक्स भनेर भन्छौँ है। ल, अब हेर्नु त magnetic flux is defined as the number of magnetic field line passing through a given close surface. अघि हामीले पढेको थियौँ फिल्ड लाइन भनेको हो यो फिल्ड लाइन के म्याग्नेटको फिल्ड लाइन, यहाँबाट यहाँबाट जाँदा म्याग्नेटको के हुन्छ त एउटा फिल्ड लाइन निस्किन्छ, त्यो चाहिँ कुनै पनि सर्फेसबाट कति जान्छ भनेको म्याग्नेटिक फ्लक्स हो, बी इन्टु ए। यसलाई चाहिँ हामीले कसरी जनाउँछ बी इन्टु ए, अनि यसलाई चाहिँ हामीले डट प्रोडक्टमा लेख्यौँ भने B into A cos theta है, B into A cos theta है। ल, अब यो म्याग्नेटिक अनि फेरि कस्तो हुनपर्छ भन्दाखेरि म्याग्नेटिक फ्लक्स डेन्सिटी, हाम्रो म्याग्नेटिक फिल्ड लाइन चाहिँ यो क्रस सेक्सन एरिया चाहिँ के भयो भन्दाखेरि यसको चाहिँ ठ्याक्क यो योसँग एलाइन भयो है, योसँग एलाइन भयो भने म्याक्सिमम फ्लक्स दिन्छ के। अनि यदि योसँग एलाइन भएन, यहीसँग प्यारल भयो भने यसले चाहिँ के दिन्छ त? मिनिमम फ्लक्स दिन्छ। अब अहिले अब हेर्छौँ है हामीले यो केसमा हेर्छौँ है। अब जसरी theta is equal to 90 degree है, कस थिटा, अब यो हाम्रो थिटा चाहिँ अब हाम्रो 90 डिग्री भयो भनेको यो हाम्रो एङ्गल चाहिँ हाम्रो 90 डिग्री बनायो भने है, यो म्याग्नेटिक फ्लक्सले चाहिँ हाम्रो एङ्गल चाहिँ यो चाहिँ हाम्रो 90 डिग्री बनायो भने है के हुन्छ त भन्दाखेरि हेर यहाँ है, यो हाम्रो 90 डिग्री बनायो भने यहाँतिर हाम्रो के हुन्छ भन्दाखेरि यो हाम्रो के हो त भन्दाखेरि यो एरिया हो, अनि यो के हो? म्याग्नेटिक फिल्ड लाइन हो। अब यो एरिया भनेको यताको डिरेक्सन छ हैन, यो भनेको एरिया यतातिर छ हैन, यो छ म्याग्नेटिक फिल्ड लाइन यता छ भनेपछि ठ्याक्क कति डिग्री बनाउने भयो? 90 डिग्री बनाउने भयो है। यो 90 डिग्री बनायो भने के हुन्छ त भन्दाखेरि यहाँ एउटा म्याग्नेटिक फ्लक्स जिरो या कुनै पनि के गर्यो त भन्दाखेरि म्याग्नेटिक फ्लक्स जाँदैन हैन। यसमा त अब यता छ यता छ यता छ हैन, तर कुनै पनि यदि हाम्रो 90 डिग्री यताको र यताको एङ्गल ठ्याक्क 90 डिग्री भयो भने के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फ्लक्स चाहिँ जिरो हुन्छ है। अब अर्को केस छ भन्दाखेरि magnetic field is parallel to the surface area is not measure है, प्यारल भयो भने है, यसरी यो प्यारल नै भयो भने यो यतातिर प्यारल छ, यो पनि प्यारल छ भने। अर्को केसमा चाहिँ यदि थिटा भनेको जिरो भयो है, भनेको यो जुन डिरेक्सनमा गयो यो सर्फेस पनि त्यही नै छ भनेको यताको यो एरियाको सर्फेस बढ्यो के है। अब यहाँ यस्तै सर्फेस के भयो? बढ्यो, यतातिर सर्फेस के भयो? घट्यो। यो सर्फेस बढ्यो भने त के हुन्छ भन्दाखेरि यो जुन डिरेक्सन छ है, 0 डिग्रीमा जुन डिरेक्सनमा छ भने यो कस 0 भनेको के हो त भन्दा हाम्रो 1 हो, भनेको बिए यो म्याक्सिमम हुने हो पर्पेन्डिकुलर भयो भने है, प्यारल या हामीले भनौँ पर्पेन्डिकुलर भयो भने के हुन्छ भन्दाखेरि म्याग्नेटिक फ्लक्स भनेको चाहिँ बिए हुन्छ है। हाम्रो म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ त भन्दाखेरि म्याक्सिमम हुन्छ है। यो भनेको हाम्रो पर्पेन्डिकुलर हुँदा, यो चाहिँ हाम्रो प्यारल हुँदाखेरि है, यो प्लेटको प्यारल है, बुझ्यो नि। यो यस्तो नझुकिने, फेरि यहाँ थिटा छ है, थिटा छ यहाँ प्यारल। अब यस्तो हुन्छ, अब यहाँ थिटा 90 डिग्री कसरी भयो अनि यो प्यारल हुँदाखेरि कस्तो हुन्छ भन्दा एरिया चाहिँ ठ्याक्क 90 डिग्री हुन्छ कि है। अनि फेरि यो चाहिँ हाम्रो पर्पेन्डिकुलर हुँदा है, यो क्रस सेक्सन एरिया पर्पेन्डिकुलर हुँदा थिटा चाहिँ 0 डिग्री हुन्छ कि है। हो त्यसरी चाहिँ बुझ्न पर्यो है हाम्रो, किनभने यहाँबाट यहाँ आयो भने यदि यहीँ सिधै गयो भने त यो के भयो त हाम्रो प्यारल भयो नि त, यसको डिग्री हुने भयो नि त, हो कि होइन। यो क्रस सेक्सन एरिया यहाँबाट सिधा गयो अनि यताबाट नि यसरी आयो भने त यसको कुनै डिग्री, तर हाम्रो मोडियो यसरी मोडियो या कुनै पनि 90 डिग्री यसरी बनायो भने के हुन्छ, पर्पेन्डिकुलर यसरी बनायो भने के हुन्छ त भन्दाखेरि बिए यो के हुन्छ म्याक्सिमम हुन्छ है, यो म्याग्नेटिक फ्लक्स। ल त्यही हो ल यति नै हो म्याग्नेटिक फ्लक्सको चाहिँ हामीले के बुझ्न पर्यो, म्याग्नेटिक फ्लक्स भनेको कुनै पनि एरियाबाट कति म्याग्नेटिक फिल्ड चाहिँ भित्र छिर्छ त्यसलाई चाहिँ म्याग्नेटिक फ्लक्स भन्छ। र कुन एङ्गल कति एङ्गल बनाउँछ त अनि बिए कस थिटा हुन्छ, कति एङ्गल बनाउँछ त्यसमा भर पर्छ है, कति एङ्गल बनाएर भित्र छिर्छ त्यही अनुसारको म्याग्नेटिक फ्लक्सको स्ट्रेन्थ है कतिको पावरफुल छ त भनेर हामीले बुझ्न सकिन्छ है। ल यति छ हाम्रो म्याग्नेटिक फिल्ड है, ल सरी म्याग्नेटिक फ्लक्स है, ल बुझ्यो है। ल अब चाहिँ ओर्स्टेड डिस्कभरी है। अब के गर्यो भन्दाखेरि यो ओर्स्टेड भन्ने साइन्टिस्टले है, ओर्स्टेड भन्ने साइन्टिस्टले पहिला एउटा म्याग्नेट चाहिँ पहिला यो ओपन हो कि यो है, भनेको यहाँ एउटा करेन्ट चाहिँ पास भएको छैन, यो चाहिँ के हो क्लोज हो, यहाँ एउटा करेन्ट के छ त पास भयो। अनि यसले के गर्यो त भन्दाखेरि यो साइन्टिस्टले चाहिँ यो करेन्ट पास भएकोमा पहिला गएर निडल, यो कम्पास हो कि यो म्याग्नेटिक फिल्ड चाहिँ है, म्याग्नेटिक को डिरेक्सन देखाउने कम्पास, या यहाँ यसले चाहिँ म्याग्नेटिक फिल्ड छ कि छैन भनेर थाहा हुने एउटा कम्पास हो। त्यो लर नजिक गएर राख्यो भने, राख्यो उसले, राख्दाखेरि केही डिफ्लेक्सन भएन है, किनभने यहाँ करेन्ट पास भएन। तर उसले के देख्यो भन्दाखेरि जब करेन्ट पास गर्यो, यो चाहिँ डिस्कभरी सायद 18 सेन्चुरीमै भएको है, यो 18 सेन्चुरीमै उसले चाहिँ यो डिस्कभर गरेको है। जाँदाखेरि यहाँबाट करेन्ट पास हुँदाखेरि उसले के देख्यो त भन्दा म्याग्नेटिक फिल्ड यस्तै यो कम्पासको डिफ्लेक्सन देखायो। अनि अर्को के देखायो भन्दाखेरि अर्को के गर्यो भन्दाखेरि यो डिरेक्सन चाहिँ म्याग्नेटिक करेन्टको डिरेक्सन यो छ, अब चेन्ज गरिदियो कि पोलारिटी के गरिदियो, चेन्ज गरिदिएर यताबाट डिरेक्सन राखिदियो कि यताबाट राख्ने बित्तिकै फेरि यता यस्तो डिरेक्सन फर्कियो कि यता यो नर्थ भयो, यता साउथ भयो, अनि यता यसरी यो डिरेक्सन यो फर्किने भयो कि। भनेको उसले के डिस्कभर गर्यो भन्दाखेरि एउटा करेन्ट चाहिँ के हुने भयो, करेन्टको डिरेक्सन, करेन्ट कुनै पनि लाइनमा चाहिँ करेन्ट छ भने त्यहाँ म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, या त्यो करेन्ट पास भएको करेन्ट चाहिँ यो नर्थ र साउथ पोलमा पनि डिरेक्सन यो म्याग्नेटिक फिल्डमा पनि भर पर्छ, भनेको म्याग्नेटिक फिल्डको डिरेक्सनमा फरक पर्छ है। भनेको अब यहाँबाट करेन्ट पास भयो भने पहिला यसरी डिरेक्सन म्याग्नेटिक फिल्डको डिरेक्सन यस्तो थियो भने अहिले चाहिँ यस्तो हुने भयो है, यस्तो हुने भयो है, यो यस्तो हुने भयो, यस्तो खालको है। करेन्टको डिरेक्सनले के गर्दो रहेछ, म्याग्नेटिक फिल्डको डिरेक्सन पनि फरक पर्दो रहेछ भनेर चाहिँ उसले चाहिँ डिस्कभर गर्यो हो। अब हजुरहरूले सोच्नुभयो होला कि यो हाम्रो घरको लाइनमा पनि खालि यो लाइन पास भएको भए हुन्छ कि त्यहाँ वरिपरि म्याग्नेट छ, घरको लाइनमा वरिपरि म्याग्नेटको फिल्ड छ भनेर क्वेसन सोधे या हजुरको मनमा क्वेसन छ भने हो, घरको वरिपरि हजुरले लर कम्पास है यस्तै कम्पास गरेर राख्नुभयो होइन, यो लाइनको नजिक भनेदेखि यस्तो यो डिफ्लेक्सन सो गर्छ के है। यो हो, यो चाहिँ कसले गरेको, ओर्स्टेडले चाहिँ डिस्कभर गर्नुभएको है। ल सपोज अब यहाँ यो ल्याङ्ग्वेज पार्ट हो कि यो ल्याङ्ग्वेज पार्ट हो, हजुरहरूले आफै मिलाएर लेख्न सक्नुहुन्छ भने सक्नु, मैले त्यही भन्छु होइन। यो पढ्ने यो घोक्ने होइन कि साइन्स भन्ने कुरो हामीले डेरिभेसन त पढ्न पर्यो है, तर यो ल्याङ्ग्वेज पार्ट चाहिँ आफूले बुझेछ भने आफूले लेख्ने हो है। अब यो अब त्यही मैले मिलाएर होइन यो लेखेको छु होइन, यो हजुरहरूले यदि सम्झिनुहुन्छ भने सम्झिनु, नत्र आफैले आफ्नै ल्याङ्ग्वेजमा लेख्ने हो है। ल suppose a magnetic needle is place above a conductor place along the north south direction है, नर्थ साउथमा डिरेक्सन त्यही भनेको के, when the direction of current is conductor from south to north, the north pole of the needle get deflected toward east. When the direction of the current is reversed, the deflection of needle is also reversed. This shows the when the electric current is passed through the conductor, magnetic field is produced around it. The direction of magnetic field is produced depending upon la la blah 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 la है। यो त्यही नै भनेको, यो कन्डक्टर लगाएर राखिदियो अनि डिफ्लेक्सन यो इस्टतिरको डिरेक्सनमा यो फर्कियो अनि फेरि यसको करेन्ट चेन्ज गर्यो, फेरि यतातिर गर्यो हो। यो phenomena is first discover by Oersted. ओर्स्टेडले के गर्यो त भन्दा पहिलो डिस्कभर गर्यो, त्यही भएर यसको नाम ओर्स्टेड डिस्कभर भएको हो। When the electric current pass through a conductor, a magnetic field around is produced around हो। यो ल अहिलेसम्मको पुरै कहानी यहीँमै सिद्धिन्छ, यतिमै लाइनमा सिद्धिन्छ। When electric pass is current through a conductor, कुनै पनि कन्डक्टरबाट इलेक्ट्रिक फिल्ड चाहिँ हामीले पठायौँ भने त्यहाँ चाहिँ के हुन्छ, म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, त्यही भन्यो है। अनि यो this phenomena is first discover Oersted, known as Oersted discover. What do mean by Oersted discover भन्यो भने when the electric current pass through a conductor, magnetic field around it, this phenomena is first discover by Oersted, hence called Oersted discover हो। यति लेख्नु हुन्छ है। ल ल बुझ्यो होला है। ल यो ओर्स्टेड डिस्कभर भनेको करेन्टको वरिपरि के हुन्छ, म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ र म्याग्नेटिक करेन्टको डिरेक्सन पनि म्याग्नेटिक फिल्डको डिरेक्सनमा भर पर्छ, ए सरी म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ करेन्टको डिरेक्सनमा भर पर्छ। अब त्यही करेन्टको डिरेक्सन र म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो हुन्छ त भनेर अब हामी हेर्छौँ है। अब नेक्स्ट स्लाइडमा त्यो छ है। ल ओर्स्टेड डिस्कभर पनि सक्यो है। ल अब हामी हेरौँ determine the direction of current and magnetic field. यो डिरेक्सन त सजिलो छ, यो हामीले सानोबाट पढेको यो करेन्टको र म्याग्नेटिकको डिरेक्सन चाहिँ फ्लेमिङ्स राइट ह्यान्ड रुलबाट है। The direction हामीले धेरै टाइपबाट है, धेरै किसिमबाट हामीले यो डिरेक्सन पत्ता लगाउन सकिन्छ। यहाँ चाहिँ मैले आज चाहिँ दुईटा मात्र हजुरहरूलाई भनेछु, त्यो हेर्नु होला है। The direction of magnetic field due to the flow of current can be determine by the following ways. अब हेरौँ है यो फ्लेमिङ्स राइट ह्यान्ड रुल है। यहाँ चाहिँ हामीले हेर्छौँ कि मैले फ्लेमिङ्स राइट ह्यान्ड रुल चाहिँ पढाएँ है। फ्लेमिङ्स यता यो हुन्छ, यो यता हुन्छ, अनि अर्को चाहिँ यता हुन्छ गरेर यो फ्लेमिङ्स राइट ह्यान्ड रुल हामीले पढ्थ्यौँ नि होइन। यो अर्को डिरेक्सन हुन्छ, यो यतातिर हुन्छ र यो चाहिँ गरेर यो हाम्रो ह्यान्ड भयो भने अनि यस यो म्याग्नेटको डिरेक्सन, यो डिरेक्सन अफ प्रोपागेसन है, यो इलेक्ट्रिसिटीको डिरेक्सन हो त्यस्तो देखाउँछ नि त, हो सेम त्यही हो है। अब कसरी भन्दाखेरि ल हामीले हातमा एउटा रड लियौँ त, यसरी एउटा रड लियौँ। सपोज यो रडबाट करेन्ट यताबाट के छ त यता पास भयो भने यस्तै हामीले सिधा रड लियौँ भने के हुन्छ भन्दाखेरि हामीले हात यसरी घुमाउँछौँ नि होइन, यसरी घुमाउँछौँ हो कि होइन, यहाँ पनि यसरी घुमाउँछौँ नि हो। यो घुमेको ठाउँ नै के हो त हाम्रो यो हात यसरी घुम्छ नि हाम्रो, हो यो डिरेक्सन चाहिँ के हो त म्याग्नेटिक फिल्डको डिरेक्सन हो के है, बी भनेर डिनोट गर्यो। यदि रड माथि यसरी ठडायौँ र हाम्रो हात कसरी घुमो, यसरी घुमो भने यो डिरेक्सनलाई के भन्छ त भन्दा हाम्रो म्याग्नेटिक फिल्डको डिरेक्सन भयो। अब सपोज अब यही रडलाई हामीले तल ठडाइदियौँ है, यही हातले हामीले यस्तो तल गराइदियौँ भने हाम्रो डिरेक्सन चाहिँ फेरि हाम्रो हात चाहिँ यस्तो हुन्छ के है, यस्तो हुन्छ र डिरेक्सन चाहिँ यस्तो चेन्ज हुन्छ के हो। त्यसलाई नै हामीले के भन्छ त magnetic right hand thumb rule है। If the current carrying conductor image to be held in your right hand such that the thumb point along the direction of current, then the direction of wrap finger will give the direction of magnetic field. त्यही कुरो के त्यही भनेको यदि हामीले करेन्टलाई है सपोज रडलाई लियौँ र यो यस्तै ऱ्याप गरिदिउँ है, ऱ्याप गरिदिउँ भने हाम्रो यो उम्लोको डिरेक्सन जतातिर हुन्छ त्यतै के हो त म्याग्नेटिक फिल्डको डिरेक्सन। अब यसलाई चाहिँ हामीले फर्काइदियौँ भने हाम्रो ठ्याक्कै यो उल्टो हुन्छ कि यो यतापट्टि फर्किन्छ र के हुन्छ त भन्दाखेरि हाम्रो डिरेक्सन पनि यतातिर फर्किन्छ है। यो कति सजिलो छ है। यो फ्लेमिङ्स राइट ह्यान्ड रुल पनि हजुरहरूले लाएर गर्न नै सक्नुहुन्छ है। यो left hand rule right hand rule एउटै हो, यो सजिलो। अब म्याक्सवेल स्क्रु रुल भन्ने हो कि, अब यो स्क्रु रुल अब हेरौँ न, स्क्रुलाई हामीले यसरी घुमाइदियौँ भने त यो तल जान्छ नि त स्क्रु हो किन। हामीले कति धेरै अब कुनै पनि हैन यो काँटीहरू हैन यो घुमाउने काँटीहरू ठोक्यौँ भने, यस ठोक्यौँ भन्दा पनि यो घुमायौँ भने है, घुमायौँ भने यो डिरेक्सनमा घुमायौँ भने भित्र गर्छ, अनि यो डिरेक्सनमा यताको डिरेक्सनमा गऱ्यो भने काँटी बाहिर निस्किन्छ नि त, हो कि होइन? हो सेम त्यही हो, म्याग्नेटिक फिल्ड र करेन्टको पनि सेम हो। यसरी हामीले कता छ त करेन्ट भनेर सपोज गरे नि हुन्छ। अब जसरी हामीले काँटी घुमायौँ तलतिर घुमायौँ भने डिरेक्सन के हुने भयो, यतातिर चेन्ज हुने भयो, यो के हो म्याग्नेटिक फिल्ड हो है भनेको। अनि अब हामीले काँटी चाहिँ यतातिर घुमायौँ भने करेन्ट काँटी के हुन्छ बाहिर निस्किन्छ भनेको करेन्टको डिरेक्सन यता हुन्छ है। हो यसलाई नै भन्छ स्क्रु के। यो स्क्रुबाट के हुने त, यो म्याक्सवेलले स्क्रुबाट पनि एउटा रुल दिनुभयो कि उहाँले चाहिँ यो करेन्ट र म्याग्नेटिकको डिरेक्सन पत्ता लगाउनको लागि हो। According to the Maxwell screw rule, if the right hand screw is turned so that it moves forward in the same direction as the conventional current, its direction of rotation will give the direction of the magnetic field. The right hand thumb rule is also known as Maxwell Crook rule है। यसलाई चाहिँ म्याक्सवेल क्रुक रुल भन्छ। अब जतातिर हामीले स्क्रु घुमाउँछौँ त्यही अनुसार चाहिँ हाम्रो करेन्टको डिरेक्सन घुम्छ है। यो जुन पनि अब सी थम्ब रुल छ, अरू अरू डिफ्रेन्ट छ यो म्याग्नेटिक करेन्ट र म्याग्नेटिक फिल्डको चाहिँ पत्ता लगाउनको लागि। त्यही भएर हामीले अहिले चाहिँ मैले हजुरहरूलाई दुईटा मात्र भनेको छु, यति दुईटाले इनफ हुन्छ। यति नै पढ्दाखेरि हुन्छ है हाम्रो डिरेक्सन। ल अब हाम्रो यो पार्ट 1 चाहिँ सकियो, यो म्याग्नेटिक फिल्डको पार्ट 2 चाहिँ मैले हालिदिइसकेको छु होला है, पार्ट 2 हेर्नु होला हजुरहरूले। अनि पार्ट 2 चाहिँ पार्ट 2 पछि हाम्रो पार्ट 3 हुँदै यसको यो म्याग्नेटिक फिल्डको चाहिँ यो लङ छ यो हाम्रो यो च्याप्टर चाहिँ यो हेर्नु होला है। ल अरू आजलाई यति नै। हजुरहरूलाई केही गाह्रो छ या केही सोध्न छ भने चाहिँ तर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला र मसँग यदि पर्सनल्ली मसँग कन्ट्याक्ट हुन छ या केही सुझाव दिन छ या केही भन्न छ भने हाम्रो फेसबुक र इन्स्टाग्राममा चाहिँ तल मैले लिङ्क दिएको हुन्छु, त्यहाँ गएर हामीलाई फलो तथा हामीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल आजले यति नै, thank you.